माउन्टेन समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको समूह एमएलडीसी को तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलनमा भाग लिन तुर्कमेनिस्तान पुग्नु भएको छ। प्रधानमन्त्री ओली फ्लाइ दुबईको उडानबाट दुबई हुँदै तुर्कमेनिस्तान पुग्नु भएको हो। तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेर्दिमुहामेदोव र राष्ट्रसंघीयका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली सम्मेलनमा भाग लिन त्यसतर्फ जानुभएको हो। सम्मेलन साउन 20 देखि 23 गतेसम्म तुर्कमेनिस्तानको अवाजा सहरमा हुनेछ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका क्रममा ओलीले एक उच्चस्तरीय गोलमेच बैठकको सह अध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाल हाल एलएलडीसी को समूहको अध्यक्ष समेत हो। एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिकाका 32वटा भूपरिवेष्टित विकसित देशहरूले भाग लिने यो सम्मेलनमा समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँचको अभाव, भूपरिवेष्टित मुलुकले भोग्नु परेका समस्या र विश्व बजारबाट लिन सक्ने लाभ लगायतका विषयमा छलफल हुनेछ। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका राष्ट्रिय तथा सरकार प्रमुखसँग र राष्ट्रसंघ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्नुहुनेछ।